ओके, अब हाम्रो रुल नम्बर 7 छ। एउटा हामीसँग के रहेछ भन्दाखेरि चाहिँ डेटा स्टोर रहेछ। यो डेटा स्टोरमा चाहिँ के गरिरहेछौँ हामीले, डेटा स्टोर र ए भन्ने डेटा चाहिँ के गरिरहेछौँ, यो डेटा स्टोरमा चाहिँ स्टोर गरिरहेछौँ है। सो यति मात्र डायग्राम हुन सक्दैन है। हेर्नुहोस् त, हामीले डेटा स्टोरमा डेटा के गर्यो, स्टोर मात्र गर्यौँ, यसलाई कहिले रिट्रिभै गरेनौँ भने डेटा स्टोर गर्नुको कुनै मिनिङै भएन। यदि यो तपाईँलाई डेटा फ्युचरमा चाहिँदैन भने स्टोर गर्नुको कुनै मिनिङ भएन। सो यसले त के देखायो, डेटालाई चाहिँ हामीले डेटा स्टोरमा लगेर खालि स्टोर मात्र गरिराखेको छ, कहिले रिट्रिभै गरिराखेको छैन है। सो डेटा निकालेको छैन। This is also not allowed है। यसको ठ्याक्क अपोजिट हामीसँग चाहिँ यो डेटा स्टोर छ, डेटा स्टोर छ। यो डेटा स्टोरबाट चाहिँ हामीले के गरिरहेछौँ, कुनै डेटा निकालिरहेछौँ है। So that's your different case. So यो केसमा चाहिँ मैले के गरिरहेको छु, डेटाबेसबाट डेटा चाहिँ के गरिरहेको छु, रिट्रिभ गरिरहेको छु, तर यहाँ मैले कुनै डेटा स्टोर गरेकै देखाएको छैन है। सो डेटा स्टोरै छैन भने मैले कसरी रिट्रिभ गर्ने त है। So this is also not allowed है। सो यसको करेक्ट फर्म भनेको चाहिँ के छ भन्दा चाहिँ तपाईँको डेटा स्टोर छ भने के हुनु पर्यो, डेटा स्टोर छ र एटलिस्ट एउटा के हुनु पर्यो, इनपुट हुनु पर्यो र एउटा चाहिँ के हुनु पर्यो, आउटपुट हुनु पर्यो है। सो यदि डेटाबेस छ भने तपाईँले के गर्नु पर्यो, कतैबाट ल्याएर डेटा स्टोर गर्नु पर्यो र एटलिस्ट एकचोटि चाहिँ त्यो डेटा के गर्नु पर्यो, रिट्रिभ गरेको डायग्राममा देखाउनु पर्यो है। सो स्टोर मात्र गरे पनि काम लागेन, किनकि रिट्रिभै गर्ने होइन भने किन स्टोर गर्ने, र यो चाहिँ स्टोरै नगरी पनि हामीले रिट्रिभ गर्न नसकिने भयो है। सो त्यही भएर के गर्नु पर्यो, एटलिस्ट हामीले चाहिँ एउटा चाहिँ इनवार्ड डायग्राम अथवा चाहिँ इनवार्ड डेटा फ्लो हुनु पर्यो र एउटा चाहिँ के हुनु पर्यो, आउटवार्ड डेटा फ्लो हुनु पर्यो है। यो चाहिँ अलिकति it is similar to your त्यो फर्स्टको चाहिँ हाम्रो प्रोसेसको है। Process must have at least one output and one input data flow है। सो यसलाई लेख्दाखेरि each data store must have at least है one data going into it and at least one data flow leaving it है। So at least one data flow incoming हुनु पर्यो र at least one data flow चाहिँ के हुनु पर्यो, आउटगोइङ हुनु पर्यो। ओके, रुल नम्बर 8। एउटा मसँग एउटा प्रोसेस रहेछ, 1.0 भन्ने छ। So that is your process 1 भन्ने रहेछ, प्रोसेस 1। र यो प्रोसेसले के गरिरहेछ भन्दाखेरि चाहिँ तपाईँको डेटा स्टोर भन्ने छ र यसले के गरिरहेछ भन्दा चाहिँ डेटा स्टोरमा चाहिँ कुनै एउटा डेटा स्टोर गरिरहेछ र एउटा चाहिँ के छ तपाईँको डेटा चाहिँ रिट्रिभ गरिरहेछ है। सो यसरी चाहिँ तपाईँको चाहिँ कुनै डेटा स्टोर गरेको छ र कुनै डेटा रिट्रिभ गरेको छ भने के गर्नु पर्यो, तपाईँले चाहिँ दुईटा एरो, डिफ्रेन्ट एरो, इन्डिपेन्डेन्टली चाहिँ तपाईँको एरो लगाएर चाहिँ के गर्नु पर्यो, त्यो कुरालाई चाहिँ तपाईँले देखाउनु पर्यो है। For example this is the correct way, मैले चाहिँ फर्स्टमा करेक्ट वे लेखेको छु। यसको इनकरेक्ट वे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 1.0 यो चाहिँ प्रोसेस 1 छ, यो चाहिँ डाटा स्टोर छ र के गरेँ भन्दाखेरि चाहिँ मैले यस्तो प्रोसेसले डेटा ए पठाइरहेछ र रिट्रिभ के गरिरहेछ, बी गरिरहेछ भनेर के के भयो? बाइडिरेक्सनल डेटा छ हेर्नुहोस्। सो ए भन्ने डेटा स्टोर गरिरहेछ, बी भन्ने डेटा चाहिँ के गरिरहेछ? रिट्रिभ गरिरहेछ भने तपाईँले यसरी बाइडिरेक्सनल एरोले चाहिँ देखाउन पाउनुहुन्न है। यो केसमा त मैले तपाईँलाई भनिदिएँ ए भन्ने चाहिँ तपाईँको स्टोर गरेको, बी भनिदिएको चाहिँ रिट्रिभ गरेको भनेर मैले भने। तर यदि तपाईँले चाहिँ यो कुरा थाहा नभएको भए यसरी हेर्दाखेरि अब एलाई चाहिँ डेटा स्टोरमा स्टोर गरेको हो कि बीलाई चाहिँ डेटा स्टोरमा चाहिँ स्टोर गरेको है, यो चाहिँ क्लियर नहुने भयो है। सो त्यही भएर यसो बाइडिरेक्सनल्ली यस्तो एरो चाहिँ तपाईँले बनाउन पाउनुहुन्न। यदि तपाईँले चाहिँ स्टोर पनि भइरहेछ र रिट्रिभ पनि भइरहेछ भने करेक्ट वे चाहिँ के हो? एउटा एरोले चाहिँ के गर्नु पर्यो? एउटा डेटा फ्लो चाहिँ डेटा स्टोर भएको देखाउनु पर्यो र अर्को एरोले चाहिँ के गर्नु पर्यो? तपाईँको डेटा चाहिँ रिट्रिभ भएको देखाउनु पर्यो है। सो यदि बाइडिरेक्सनल चाहिँ तपाईँको डेटा फ्लो छ भने इन्डिपेन्डेन्ट डेटा फ्लो चाहिँ युज गर्नु पर्यो है। So bidirectional data flow must be shown by two independent data flows है। सो बाइडिरेक्सनल डेटा फ्लो छ भने चाहिँ दुईटा इन्डिपेन्डेन्ट डेटा फ्लोले चाहिँ के गर्नु पर्यो? हाम्रो यो फ्लो भएको डेटा चाहिँ देखाउनु पर्यो है। सो एकचोटि म अलिकति रिक्याप गरौँ। सो डिएफडी बनाउँदाखेरि चाहिँ हामीले फलो गर्ने रुल्स भनेको प्रोसेसमा के हुनु पर्यो? एटलिस्ट वान इनपुट हुनु पर्यो है। सेकेन्डमा प्रोसेसमा के हुनु पर्यो? एटलिस्ट वान आउटपुट हुनु पर्यो है। सो यसलाई कम्बाइन गर्यो भने at least a process should have at least one input and one output है। सेकेन्ड रुलले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा डेटाबेसबाट अर्को डेटाबेसमा अथवा एउटा फाइलबाट अर्को फाइलमा चाहिँ डेटा डिरेक्टली फ्लो हुन पाउँदैन है। सो यदि एउटा फाइलबाट अर्को फाइलमा चाहिँ तपाईँले डेटालाई फ्लो गर्ने हो भने त्यो केसमा चाहिँ बिचमा के हुनु पर्यो? एउटा प्रोसेस चाहिँ इन्भल्भ हुनु पर्यो है। अनि फोर्थ रुलले के भन्छ? एउटा इन्टिटीले, रिमेम्बर इन्टिटी भन्ने बित्तिकै युजर भन्ने बुझ्नुहोस्, इन्टिटीले डिरेक्टली चाहिँ तपाईँको डेटाबेसमा लगेर चाहिँ डेटा स्टोर गर्न पाउँदैन है। इन्टिटीले डेटाबेसमा डेटा स्टोर गर्नु पर्यो भने फर्स्टमा त्यो डेटा के गर्नु पर्यो? एउटा प्रोसेसलाई पठाउनु पर्यो र त्यो प्रोसेसले चाहिँ के गर्ने भयो? बल्ल चाहिँ डेटा स्टोरमा लगेर चाहिँ स्टोर गर्ने भयो है। यसको ठ्याक्क अपोजिट, डेटा स्टोरबाट चाहिँ डिरेक्टली चाहिँ डेटा चाहिँ इन्टिटीमा फ्लो हुन पाउँदैन। त्यसको लागि चाहिँ पहिला डेटा स्टोरबाट कहाँ जानु पर्यो? प्रोसेसमा जानु पर्यो र प्रोसेसले चाहिँ के गर्ने भयो? त्यो डेटा चाहिँ तपाईँको इन्टिटीलाई दिने भयो। So that's your fifth rule है। सिक्स्थ रुलले के भन्छ भन्दाखेरि चाहिँ इन्टिटीबाट अर्को इन्टिटीमा डिरेक्टली डेटा फ्लो हुन पाउँदैन। यदि मैले एउटा इन्टिटीबाट अर्को इन्टिटीमा डेटा सेन्ड गर्नुपर्ने छ भने फर्स्टमा चाहिँ के गर्नु पर्यो? त्यो इन्टिटीले एउटा प्रोसेसमा सेन्ड गर्नु पर्यो र त्यो प्रोसेसले चाहिँ के गर्छ? सेकेन्ड इन्टिटीलाई चाहिँ तपाईँको डेटा पठाइदिने भयो है। सो यहाँमा चाहिँ आएको डेटा चाहिँ मैले नेमिङ डिफ्रेन्ट गरेको छु, ए र B. This just mean that this data is processed and send to entity 2। Okay, so अर्को रुल भनेको के छ? तपाईँको डेटा स्टोरमा अथवा डेटाबेसमा एटलिस्ट वान के हुनु पर्यो? डेटा इनफ्लो हुनु पर्यो र एटलिस्ट वान डेटा चाहिँ के हुनु पर्यो? आउटफ्लो हुनु पर्यो है। भन्ने बित्तिकै एटलिस्ट वान इन्कमिङ के हुनु पर्यो? डेटा फ्लो हुनु पर्यो र at least one outgoing data flow हुनु पर्यो है। र लास्टको चाहिँ तपाईँको बाइडिरेक्सनल डेटा फ्लो छ भने त्यसलाई चाहिँ तपाईँले इन्डिपेन्डेन्ट डेटा फ्लोले चाहिँ देखाउनु पर्ने भयो। Okay, so these are the major rules that you need to keep in mind while drawing your DFD diagrams है। There are other minor rules that we learn while we are drawing your data flow diagrams है, but these are the major rules that you need to keep in mind while you are drawing your DFD diagram.